नमस्कार। स्वयं प्रकाश शिव अखण्ड सुखको बारेमा बताउँछु। स्वयं प्रकाश शिव अखण्ड सुख। स्वयं प्रकाश भनेको शिवको स्वरूप हो। शिव स्वरूपमा रहे अखण्ड सुख सबैलाई सधैँ सुलभ छ र सधैँ प्राप्त हुन्छ। स्वयं प्रकाश शिव अखण्ड सुख। यसलाई यथार्थ जान्नलाई संसारका हामी सबैलाई सबैभन्दा सजिलो के छ भने आफू आफ्नो स्वरूपतिर फर्कने। हामी सबै आफ्नो भित्री स्वरूपतिर, आफ्नो वास्तविक स्वरूपतिर फर्कने, किनकि हामी सबैको वास्तव स्वरूप त जो हृदयमा बसिराखेको छ त्यही नै हो। यसैले हामी हृदयतिर फर्केर, आफ्नो हृदयतिर फर्केर हामीले विचार गऱ्यौँ भने त्यहाँनिर हामीले स्वयं प्रकाशलाई पनि फेला पारिहाल्छौँ, जुन भगवान शिवको स्वरूप हो, हामी सबैको पनि वास्तव स्वरूप हो। त्यो वास्तव स्वरूप जो स्वयं प्रकाश हो त्यसलाई हामीले फेला पारिहाल्छौँ र अखण्ड सुख पनि हामीले फेला पारिहाल्छौँ, किनभने त्यो पनि त्यहीँ नै बसेको छ। स्वयं प्रकाश जहाँ छ त्यहीँ नै अखण्ड सुख पनि रहेको छ। अखण्ड सुख भनेको सधैँ सधैँको सुख, सधैँ स्वतः पाइरहने सुखलाई भनिन्छ अखण्ड सुख। त्यो हामीले पाउँछौँ स्वयं प्रकाशमा, त्यो पाउँछौँ हामीले भगवान शिवलाई लिएमा। भगवान शिव रहिरहनु भएको छ हामी सबैको हृदयमा स्वयं प्रकाश रूपले। शिव माने परम कल्याण, परम कल्याण माने स्वयं प्रकाश। अब स्वयं प्रकाश हामीहरूको सबैको निजी स्वरूप हो। यो स्वरूपलाई बाहिरबाट खोजेर ल्याउनु पर्दैन, भित्र बनी बनाउँछ, पहिलेदेखि छ। यो जन्मनुभन्दा पहिलेदेखि नै छ, सृष्टि हुनुभन्दा पहिलेदेखि नै छ स्वयं प्रकाश। त्यो जो स्वयं प्रकाश हो त्यो लगातार रहँदै आइरहेको छ, त्यो सधैँ रहिरहन्छ, त्यो नाश हुनेवाला होइन। त्यो नाश त शरीरको हुन्छ, संसारको हुन्छ, स्वयं प्रकाशको हुँदैन। शिवको नाश कहिले पनि हुँदैन, किनभने स्वयं प्रकाश हो शिव। हामी सबैको यथार्थ स्वरूप पनि स्वयं प्रकाशै हो। त्यसैले भगवान शिवको स्वरूप र हामी सबैको वास्तव स्वरूप एउटै हो, त्यो एउटै हो स्वयं प्रकाश। अब त्यो रूपले रहे अखण्ड सुख, सधैँ सुख, सबैलाई सधैँ स्वतः प्राप्त भइरहने। किनभने जहाँ निजी स्वरूप छ, जहाँ स्वयं प्रकाश छ, त्यहाँ अखण्ड सुख पनि छ, सधैँ छ। त्यसैले सधैँ भएको जो स्वयं प्रकाश हो, सधैँ भएको जो भगवान शिव हो, जो सधैँ भएको अखण्ड सुख हो, त्यसलाई हामीले अलिकति दृष्टि दियौँ भने, अलिकति ध्यान दियौँ भने हामीले तुरुन्तै फेला पारिहाल्छौँ र त्यही स्वरूपमा हामी सधैँ सधैँ रहिरहन सक्छौँ। अब यसको लागि मुख्य आधार हामी प्रारब्धमा पुरा सन्तुष्ट रहनुपर्छ। प्रारब्धमा सन्तुष्ट रह्यो भने मात्रै हामीले यो कुरा बुझ्न सक्छौँ, किनभने हाम्रो मन खाली हुन्छ, स्थिर हुन्छ। स्थिरतामा, खाली मनमा हामीले स्वयं प्रकाशलाई पनि अनुभव गर्न सक्छौँ। स्वयं प्रकाशलाई अनुभव गर्न सकेपछि शिव स्वरूपलाई पनि हामीले साक्षात् अनुभव गर्न सक्छौँ र सधैँ सधैँ सुख रूपले मात्रै पनि हामी रहिरहन सक्ने हुन्छौँ। स्वभावैले केही काँटछाँट, केही बनावटी, केही खोज्नुपर्ने, कुनै मेहनत गर्नुपर्ने यस्तो यहाँ कहीँ केही छैन। खालि यसलाई महसुस गरे पुग्यो, यसलाई स्वीकार गरे पुग्यो। जो छ त्यसलाई महसुस गर्नु हामीलाई सजिलो पनि हो, जो सधैँ छ त्यसमा मन्जुर गर्नु हामीलाई सजिलो पनि हो। फेरि आफूभित्रै भएको कुरा, फेरि आफूले चाहेको कुरा हो, किनभने आफू त सबै अमर हुन चाहेको हो। मरण त कसैको पनि चाहेको वस्तु होइन, अमर नै हो चाहेको। फेरि सबैभन्दा ठुलो हुने इच्छा हो हाम्रो, हामी सबैको सबैभन्दा ठुलो हुने इच्छा छ स्वाभाविक। त्यो कुरा शिव स्वरूपलाई हामीले लिएपछि अनि त्यो पनि पुरा हुन्छ र हामीले आनन्दै आनन्दमा रहिरहन खोजेका हौँ सधैँ सधैँका लागि, त्यो पनि स्वतः पुरा हुन्छ। खालि हाम्रो हृदयमा जो सधैँ रहिराखेको छ त्यसपट्टि हाम्रो दृष्टि दिएर त्यसलाई लिने बित्तिकै हामीले साक्षात् अनुभव सधैँ सधैँको लागि गरिरहन सक्ने हुन्छौँ। जसलाई मुक्ति प्राप्ति, मोक्ष प्राप्ति, मनुष्य जीवनको पूर्ण सफलता यस्तो भनिन्छ। त्यसैले अब यी सबको लागि पहिलो आधार त प्रारब्धमा सन्तोष लिएरै हामी रहनुपर्छ। फेरि यो पनि सजिलो कुरा हो। हामी हाम्रो प्रारब्धमा सन्तुष्ट भएर रहनु हामीहरूलाई स्वाभाविक र सबैभन्दा सजिलो र सबैभन्दा मान्य पनि हो। यो पनि कसरी मान्य, कसरी सजिलो भन्ने कुरा के भने, हामीले आज अघि राम्रोको लागि त सारा प्रयत्न गर्दै आएका हौँ। जे जति हामीले गर्दै आएका छौँ त्यो त राम्रैकै लागि गर्दै आएको हो हामीहरू। अब जो गर्दै आइरहेका छौँ हामीहरू र जो हामीलाई फल प्राप्त भइराखेको छ वर्तमानमा, त्यो त हाम्रै कर्मको फलले प्राप्त भएको हो। त्यसकारण वर्तमान जो फल हामीलाई प्राप्त भइराखेको छ, दुःख वा सुख, सुख वा दुःख, त्यो त आफ्नै प्रारब्धबाट हो, आफ्नै पूर्व कर्मको फलबाट हो। यो कुरा त हामीले अवश्य स्वीकार गर्छौँ, किनभने जो आफूले पहिला गरिएको थियो त्यही अहिले आज प्राप्त भइराखेको छ। आज हामीले जो गर्छौँ त्यही भोलि हामीले फल पाउँछौँ, अथवा यो जिन्दगीमा हामीले जे जति प्रयास गर्छौँ भविष्यमा हामी त्यही पाउँछौँ, अथवा पहिला पहिला जन्ममा हामीले जे गर्दै आएका थियौँ त्यही अहिले हामीले वर्तमानमा पाइरहेका छौँ। यो त सर्वमान्य कुरा हो, सबैबाट स्वीकार गरिएको कुरा हो। त्यसैले हामी सबैको पनि यो स्वीकारको विषय हो। त्यसैले जो प्राप्त फल छ त्यसमा सन्तोष लिनु यो हामीहरूको लागि स्वाभाविक कुरा हो, मान्य हो। यद्यपि जो राम्रोको लागि पुरुषार्थ हो त्यो आफ्नो ठाउँमा छँदैछ, हिजो अस्ति पनि थियो र त्यो संस्कार, त्यो वासना त्यो भएको हुनाले त्यसले भोलिका दिनमा पनि काम गर्छ, पर्सिका दिनमा पनि काम गर्छ। किनभने चिन्तनभन्दा संस्कार बलियो हुन्छ। हामीले राम्रोको लागि जो संस्कार बनाएका छौँ, जो चेष्टा गरेका छौँ, जसबाट हामी प्रेरित छौँ, त्यो त हिजो आज जसरी भइराखेको छ त्यो भोलि पर्सि पनि हुन्छ, त्यो आफ्नो ठाउँमा त रहन्छ। त्यसप्रति हामीले कुनै शङ्का गर्नु परेन। हामीले के मात्रै बुझ्नु पर्यो भने प्रारब्धमा सन्तोष भएर रहने, यति मात्रै हामीले बुझ्नु पर्यो। यति भएपछि सबैभन्दा ठुलो फल के हो भनेदेखि जो चञ्चल मन हो त्यो स्थिर हुन्छ। बिगार्ने चाहिँ चञ्चल मन हो, मन दौडिरहने, यताउता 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 दौडिरहने।
प्रारब्धको फललाई हामीले बुझ्छौँ भनेदेखि त हाम्रो दौडने काम, मनको चञ्चलताको काम त रहन पाएन। त्यसैले स्थिरता आयो सन्तोष लिनुबाट। यही कारणले गर्दा हामीले यथार्थ कुरा बुझ्नलाई हामीले मौका पायौँ, किन मन स्थिर भयो नि, मन शान्त भयो नि। अब यो शान्त मनमा, स्थिर मनमा हामीले यथार्थ शास्त्रको कुरा, मुक्तिको कुरा बताउने सर्वोच्च शास्त्र त जो सबैभन्दा पुरानो धर्म जो छ र सबैभन्दा माथिको जो दर्शन छ शिरोमणि, जो उपनिषद आदिबाट हामीलाई राम्रो थाहा छ, गीता आदिबाट हामीलाई राम्रो थाहा छ, वेदान्त आदिबाट हामीलाई राम्रो थाहा छ, यो त्यसैको वर्णन हो जुन अहिले हामी भनिरहेका छौँ, सुनिरहेका छौँ। त्यसैले यो वर्णनमाथि कुनै शङ्का गर्नु पनि परेन, किनभने यो मुक्तिशास्त्रको, ज्ञानशास्त्रको निचोड कुरा हो। त यस्तो यस्तो निचोडमा के भनिएको छ भने पहिला प्रारब्धमा सन्तोष रहनु पर्यो र अर्को कुरा जो हामीहरूको निजी स्वरूप हो, त्यो निजी स्वरूप हो स्वयं प्रकाश, आफ्नो प्रकाशले सधैँ प्रकाशित भइरहेको। यो जो हाम्रो स्वरूप छ त्यो त सधैँ छ, यसमा खण्डित त छैन। त्यसैले स्वभावैले अखण्ड सुख पनि सधैँ छ, किनभने जहाँ स्वयं प्रकाश छ त्यहाँ अखण्ड सुख हुन्छ। स्वयं प्रकाश आफ्नो प्रकाशले सधैँ प्रकाशित भइरहेको, जस्तो भगवानको प्रकाश हो, आफ्नो प्रकाशले सधैँ प्रकाशित भइरहेको। हामीहरूको हृदयमा जो छ स्वरूप, त्यो पनि आफ्नै स्वरूपले आफ्नै प्रकाशले प्रकाशित भइराखेको हो। त्यसैले हाम्रो हृदयमा भएको स्वयं प्रकाश र परमात्मामा भएको स्वयं प्रकाश त्यो एउटै हो, निश्चित रूपमा एउटै हो। र यो स्वयं प्रकाशको स्वभाव हो आनन्दै आनन्द, सधैँ आनन्द। त्यसैले स्वयं प्रकाशलाई हामीले लिइराखेपछि, त्यही हो आफू भनेर लिइराखेपछि, अर्थात् स्वयं प्रकाश हो शिवस्वरूप, शिवस्वरूप हो अखण्ड सुख स्वरूप भनेर यसरी लिइराखेपछि हाम्रो के हुन्छ भने सधैँको स्थिति परमात्मा रूपले हुन्छ, मुक्त रूपले हुन्छ, सधैँ आनन्दै आनन्द रूपले हुन्छ। र वास्तविकता के छ भने स्वयं प्रकाश सधैँ स्वयं प्रकाश मात्रै हो। फेरि जो यताउता हामी देख्छौँ, जो शरीर संसार हामी जो देख्छौँ, यो लोक परलोक आदि देख्छौँ, त्यो सबै स्वयं प्रकाश भित्रैको कुरा हो। फेरि स्वयं प्रकाशदेखि अलग्गै होइन, स्वयं प्रकाशबाट नै सारा कुरा प्रकाशित हुन्छन्, स्वयं प्रकाशबाट नै सारा कुरा जान्नमा आएको हुन्छ र सारा कुरा स्वयं प्रकाशमा जानिएर नै टुङ्गो लाग्छ, टुङ्गिन्छ, समाप्त हुन्छ, त्यसपछि बाँकी रहँदैन। त्यसैले जे जति छ त्यो सब स्वयं प्रकाशको विद्यमानतामा देखिएको कुरा हो यिनीहरू। त्यसैले स्वयं प्रकाशदेखि भित्र हो शरीर संसार, स्वयं प्रकाश बाहिर होइन शरीर संसार। यो जगत संसार जुन छ यो स्वयं प्रकाशदेखि बाहिरको होइन, स्वयं प्रकाश भित्रैको हो। यो प्रकाश, प्रकाशन, प्रकाशक, स्वयं प्रकाश, यसरी भनिएको छ। स्वयं प्रकाश भनेको मूल वस्तु भयो। यसैमा कल्पना खडा भएर प्रकाश्य भिन्न रूपमा जस्तो देखिन्छ, दृश्य रूपमा देखिन्छ, जस्तो अनात्म शरीर संसार दृश्य रूपमा देखिन्छ, यसलाई प्रकाश्य भन्छ। कहाँबाट खडा भयो? स्वयं प्रकाशमा खडा भयो। र खडा भइकन जो प्रकाश्य वस्तु हो त्यसलाई प्रकाशन गरिरहियो, देखिरहियो, जानिरहियो, अनुभव गरिरहियो, त्यसलाई प्रकाशन भनिन्छ। त्यो पनि स्वयं प्रकाशभित्रैको कुरा हो। र प्रकाशलाई प्रकाशन जो प्रकाशकले गरिराखेको छ, त्यो प्रकाशक भन्ने पनि स्वयं प्रकाशकै अधीन हो, स्वयं प्रकाशभित्रकै कुरा हो, जसलाई तीन विभाग भनिन्छ: प्रकाशक, प्रकाशन, प्रकाश्य, अथवा अर्को अर्थमा तमगुण, रजगुण, सत्वगुण। यो प्रकाश्य, प्रकाशन, प्रकाशक, कहाँबाट खडा भयो? स्वयं प्रकाशबाट खडा भयो। कहाँ रहिराख्यो? स्वयं प्रकाशमा रहिराख्यो। फेरि यिनीहरूको समाप्ति कहाँ भयो? स्वयं प्रकाशमा भइराख्यो। र यी तिनवटा समाप्त भए पनि स्वयं प्रकाशको कहिले पनि समाप्ति हुँदैन, त्यो त सदाकालीन हो, किनकि त्यो त शिव स्वरूप हो, त्यो त अखण्ड सुख स्वरूप हो, सबैको यथार्थ स्वरूप हो, अमर स्वरूप हो, परिपूर्ण स्वरूप हो। यसरी हर हालतमा जगत भन्ने बाहिर छँदै छैन, सबै स्वयं प्रकाशभित्र हो। र जगत भनेको वृत्ति हो, वास्तव होइन, त्यो मनको विकार मात्रै हो। मन त आत्मामा कल्पित हो वस्तु, सत्य हुन्छ अधिष्ठान, कल्पित कहिले पनि सधैँ साँचो हुँदैन। त्यसैले यथार्थ हो एक स्वयं प्रकाश मात्रै। यसैले स्वयं प्रकाश, शिव, अखण्ड सुख, यो हो हामी सबैको सधैँको यथार्थ स्वरूप। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।